तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं प्रेत्यार्तिहन् प्रणतपालभवादिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। जयकार घोष गर्नु। गजानन भगवानको, सूर्यनारायण भगवानको, नवदुर्गा भवानीको, गलेश्वर महादेवको, लक्ष्मीनारायण भगवानको, वैदिक सनातन धर्मको, बोलबम धामको, आजका आनन्दको। ओम नमः पार्वती पते, हर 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 महादेव। धन्यवाद। आदरणीय यात्रा व्यवस्थापन समितिका अध्यक्ष, वरिष्ठ समाजसेवी व्यक्तित्व श्रीमान गोविन्द प्रसाद कणेलज्यू र यसै गरी म्याग्दी जिल्लाका आदरणीय प्रमुख जिल्ला अधिकारी ढकालज्यू, आज हाम्रो मुख्य अतिथिका रूपमा एकपटक उहाँलाई ताली बजाएर सबैले सम्मान गरौँ। अतिथि देवो भव हाम्रो सनातन धर्मका उदात्त विचार र भावनाहरू हुन्। र यसै गरी मञ्चमा बस्नुहुने विशिष्ट व्यक्तित्व अतिथिगणज्यूहरू र हामीहरूलाई यो सुअवसर गलेश्वर क्षेत्र विकास समितिका आदरणीय व्यक्तित्व हाम्रो माधव अध्यक्षजीले प्रदान गर्नुभएको छ र उहाँलाई पनि हामी विशेष सम्मान गर्दछौँ। र यसै गरी आदरणीय उपमेयरज्यू पाल्नु भएको छ जनताको सेवाको लागि ठुलो उत्साह लिएर, र उहाँलाई पनि म विशेष सम्मान गर्न चाहन्छु। र मञ्चमा जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई मैले छोटो सम्बोधन गर्न चाहेँ। र उपस्थित बोलबम यात्रामा आउनुहुने मातृशक्ति आमाहरू, उपस्थित सम्पूर्ण बोलबम यात्री दाजुभाइ दिदीबहिनीहरू, आज हामी जुन क्षेत्रमा छौँ, यदि हामीहरूले इतिहासका पानाहरूलाई हेर्ने हो भने वैदिक कालका ऋषिहरू वास्तवमा पुलहो नाभितो जज्ञे कर्णयोर पुलस्त्य मुनि, पुलह र पुलस्त्य दुईटा मुनिहरू ब्रह्माजीका नाभि र कानबाट प्रकट भएका थिए। मैले वैदिक ऋषि यस अर्थमा भने पुलह तृप्यताम पुलस्त्य तृप्यताम भनेर हामीहरूले तर्पण पनि दिने गर्दा पहिले नै पुलह र पुलस्त्यको ऋषि तर्पणको प्रसङ्गमा आउँछ। हामीले बुझ्नुपर्ने कुरा त त्यति बेलाका सम्राट चक्रवर्ती राजा भरत सारा परित्याग गरेर आएको यो क्षेत्र। यति मात्र होइन, यहाँ अनेक यस्ता तीर्थस्थलहरू छन् र मुक्तिनाथको पनि बाहु क्षेत्र। अब यो क्षेत्रको बारेमा धेरै पुस्तकहरू पनि आएका छन् र वास्तवमा गलेश्वर भगवानको अपरम्पार शास्त्रीय महिमा हामीहरूले शिव पुराण, लिङ्ग पुराण, मार्कण्डेय महापुराणहरू 2041 सालमा अनुवाद गऱ्यौँ। पशुपति क्षेत्र विकास कोषले शिव पुराण त दुई पटक प्रकाशनमा पनि ल्याएको छ। ती पुराणहरू हेर्ने हो भने भगवान देवाधिदेव महादेव भगवान शिवलाई केवल ईश्वर मात्र भनिएन, जति पनि अवतार भए सबैलाई ईश्वर भनिएको छ गीता आदि पुराण आदि धर्मशास्त्रमा। तर भगवान शिवलाई ईश्वर मात्र नभनेर के भनिन्छ भन्दा ज्येष्ठो श्रेष्ठो महेश्वर, जसलाई महेश्वर भनियो, जसलाई देवाधिदेव महादेव भनियो। अनि सम्पूर्ण घटघटमा जुन जीवको साथमा रहने वास्तविक शिव तत्व, आत्मतत्व भनेर जसलाई प्रतिपादन गरेको छ र त्यस्तो शिवको स्थान गलेश्वरमा हामीहरू बसेका छौँ। आदरणीय महानुभावहरू, र हामी नेपालीहरू आराध्य देव भगवान श्री पशुपतिनाथ र भगवती माता भवानी दुर्गाका हामी उपासक हौँ। शिवभन्दा दुई अक्षर आउँछ, समनित्यम सुखमानन्दम। स भन्ने बित्तिकै नित्य सुख र आनन्द। इकार पुरुष स्मृत, समा इकार लागेको छ, त्यो के हो भन्दा पुरुषवाचक हो। अब दोस्रो अक्षर व छ, वकार शक्ति अमृतम मेलनम शिव मुच्यते। वले शक्तिलाई जनाउँछ, नवदुर्गा भवानीलाई जनाउँछ। हामीहरूको जुन आँखाले हेर्ने शक्ति, कानले सुन्ने शक्ति, मनले सङ्कल्प विकल्प गर्ने शक्ति छ, सारा अङ्ग अवयवहरू चलायमान भइराखेका छन्। यति ठुलो शरीर लिएर हिँडिरहेका छौँ, यो सबै शक्तिद्वारा सञ्चालित भएको हुनाले हाम्रो सनातन धर्ममा शक्तिको ठुलो महत्त्व छ। त आदरणीय महानुभावहरू, कीर्तनमा पनि राधाको नाम आएर कृष्ण आउँछ। त आदरणीय महानुभावहरू, सीताराम, लक्ष्मी नारायण आदि आदि। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजन हुन्छ त्यहाँ देवताको पूजन हुन्छ। यही कुरालाई मध्यनजर गरेर होला हिन्दू संस्कार भएका हाम्रा राजनेताहरूले पनि संविधान बनाउँदाखेरि उपप्रमुख चाहिँ अनिवार्य दिदीबहिनीहरूलाई नै बनाउनु पर्ने प्रावधान राखेको होला। मैले त्यति हेरेको त छैन। जहाँ जाँदा पनि उपप्रमुखका रूपमा, काहीँ काहीँ प्रमुखकै रूपमा पनि, पीठतापन नगरपालिकामा त प्रमुखै हुनुहुन्छ त्यस्ता धेरै ठाउँमा दिदीबहिनीहरू। आज राज्यले पनि केही न केही सम्मान दिन थाले जस्तो मैले महसुस गरेको छु। त आदरणीय महानुभावहरू, हामीहरूले पनि यहाँ उपप्रमुखका रूपमा आदरणीय बहिनी नै भन्छौँ हामी नेपाली नाताले, उहाँलाई सम्मान गरिराखेका छौँ। एकपल्ट ताली बजाएर सम्मान गरौँ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। हाम्रो सनातन धर्ममा जुन मातृशक्तिको सम्मान छ, वास्तवमा अन्त काहीँ पनि छैन। देवी प्रपन्नार्ति हरे प्रसिद्ध आदि आदि अनेक पुराणै मातृशक्तिको बारेमा, देवी भागवत, कालिका पुराण, देवी भाग अर्को महाभागवत देवीको अर्को पुराण पनि छ। त यस अर्थले सनातन धर्मले साह्रै ठुलो मातृशक्तिहरूलाई उच्च स्थान दिएको कुरा मैले निवेदन गरेँ। म लामो मन्तव्य दिन चाहन्न। आज हजुरहरू म यहाँ हेरिराखेको छु, हामीहरू आज 30औं वर्षदेखि सहयात्रा गरेका छौँ। वास्तवमा गण्डकी, लुम्बिनी र अहिले धौलागिरीमा पहिले पनि आएका थियौँ हामी म्याग्दीमा। यी सबै जिल्ला हामी साउनभरिमा घुम्छौँ। अझै ऋणी क्षेत्रको हाम्रो यात्रा बाँकी छ। र ती दानवीर दाताहरू जसले हामीहरूलाई गाडी दिनुहुन्छ, जसले चलाएर ल्याउनुहुन्छ, ठाउँ ठाउँमा भोजन पकाउने धन्दा गर्नेदेखि लिएर हरेक काममा स्वयंसेवा पुर्याउने हुने र त्यसै गरी विभिन्न विभागमा रहेर काम गर्नुहुने आदरणीय मित्रहरू, बोलबम साथीहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। पहिलेको त्रिवेणीको 3 दिने पैदल यात्रामा म रहिनँ। कतिपयलाई के कारण होला भन्ने मनमा पनि छ। एउटा त मेरो स्वास्थ्य उपचारको लागि 3-3 वर्षमा मैले थाइल्यान्ड जाने गरेको छु। यसपालि अलिक विलम्ब भए पनि म स्वास्थ्य उपचारको लागि गएँ र थाइल्यान्डमा खास गरी बैंककमा अनि पुकेटमा, होयाङ, कसमै, खौलाक आदि क्षेत्रमा पनि हाम्रा काहीँ यत्रै र काहीँ यीभन्दा धेरै ठुला सत्सङ्ग हलहरू छन्। 2002 देखि त्यो क्षेत्रमा म्यानमारमा र ती आसपासका मुलुकहरूमा हामी काम गरिराखेका छौँ धार्मिक क्षेत्रमा। एउटा त मेरो स्वास्थ्य उपचार थियो, त्यसको साथसाथमा ती क्षेत्रमा पनि संस्कृत स्नातक मण्डली थाई नेपाली सङ्घ भनेर एउटा संस्था छ, जसका 25वटा शाखा थाइल्यान्डमा काम गर्दछन् र उहाँहरूको पनि विभिन्न शाखा विभागहरू पनि साथमा रहे। र एउटा म शङ्कराचार्य परम्पराको एउटा धर्माचार्य भएको हैसियतले म थाइल्यान्ड पुग्ने बित्तिकै म्यानमा देशीय, अखिल म्यानमा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घका महासचिव दुर्गा पाण्डेजीहरू पनि त्यहाँ पुग्नुभयो र भव्यतम हामीले कार्यक्रम गरेको कुरा मैले जानकारी गराउँछु। त सज्जन, म तपाईँहरूलाई हेरिराखेको छु अहिले यहाँ। आदरणीय अध्यक्ष माधवजीसँग मेरो कुरा भयो, उहाँले सिरक ढसनाहरू तन्नाहरू सारा तयारी गरिराख्नु भएको थियो। मैले बुझेअनुसार मैले उहाँलाई अनुरोध गरेँ, हाम्रा यात्रीहरू न त ढसनामै सुत्छन्, न त सिरकमै, न त राम्रो तन्ना नै खोज्छन्। उहाँहरू त साधक हुनुहुन्छ, जुत्ता चप्पल छैनन् गोडामा। त्रिवेणीबाट जब धाममा जाँदाखेरि लगभग 90-95 किलोमिटर पैदल यात्रा हिँड्नुहुन्छ, जुत्ता चप्पल नलाइकन। यो सालको गर्मी हजुरहरूले थाहा पाइसक्नुभयो होला। र समिति त्यस्तै राम्रो व्यवस्थित तरिकाले हामीले बनाएका हुन्छौँ। यहाँ औषधिको लागिदेखि लिएर हरेक सेवाका लागि सेवा दलहरू तत्परपूर्वक खट्ने गर्नुहुन्छ यो यात्रामा। यो 3 दशकभन्दा बढी भइसक्यो यो हाम्रो यात्रा चलेको। त हाम्रा यात्रीहरूको बारेमा म निवेदन गरौँ, यहाँ असाध्यै सम्पन्न परिवारकै प्राय हुनुहुन्छ, प्राय धेरैका घरमा एसी पनि छ होला। हेर्नु, सनातन धर्मको पङ्खा त हुने नै भयो र बडे बडे पलङ ढसनाहरूमा सुत्ने हाम्रा यात्रीहरू प्लास्टिक ओछ्याएर डल्लममा मुसुक्क हाँसेर जे प्रसाद मिल्छ त्यही ग्रहण गर्नुहुन्छ। आदरणीय अध्यक्षजीलाई जानकारी गराएको मैले माधव सरलाई, यो हाम्रो विशेषता हो।
त्रिवेणीमा जाँदाखेरि म डराउँछु, बा नागले पो माया गर्छन् कि भनेर। कहिलेकाहीँ मच्छरले पनि माया गर्छ, नागले पनि माया गर्छ, तर उहाँहरूलाई अभय शिवका गलामा पनि छ गुरु। चौरमा सुत्नुहुन्छ, हेर्नुहोस् पानी झुमझुम परिराखेको हुन्छ। त यसरी हाम्रो यो यात्रा वास्तवमा यो भगवान शिवका लागि उहाँहरूले इहलोक परलोक र राष्ट्रमा धार्मिक जागरण आओस्, सबैलाई प्रेरणा मिलोस् भनेर यो काम गरिराख्नु भएको छ। म लामो मन्तव्य दिन्न। आदरणीय महानुभावहरू, हामीहरूलाई जीवनमा दुईटा कुराहरू चाहिन्छन्। एउटा धर्म चाहिन्छ, जुन धर्मलाई अध्यात्म भनेर पनि गीतामा व्याख्या गरिएको छ। धर्म भन्ने शब्द सहस्र नाममा पनि आएको छ। अब धर्मका अनेक व्याख्याहरू छन्, म त्यो लामो व्याख्यातिर पनि जान्न। धर्म भनेको सत्कर्म हो, असल काम हो, असल कुरा हो। पाप भनेको नराम्रो कर्म हो, नराम्रा कुरा पापका परिभाषाभित्र पर्छन्। मैले यो डरबनमा साउथ अफ्रिकामा तात्कालीन महामहिम नेल्सन मण्डेला भर्खर स्वतन्त्रता प्राप्ति गरेको बेलामा यति बेला प्रवचन गर्ने सुअवसर पाएको थिएँ। विश्वका 7जनाले हामीले प्रवचन गऱ्यौँ। मैले यो परिभाषा दिँदा मण्डेलाजी जुरुक्क उठेर यो साह्रै राम्रो तिमीले विश्लेषण गर्यौ, यसले त विश्व मानवलाई पनि समेट्छ भन्नुभयो। त्यति बेलाका राष्ट्रपतिजीले हामीहरूलाई चाहिने दुईटा कुरा हो सज्जन। दुईटा कुरा के के हो त भन्दा एउटा धर्म अध्यात्म पनि चाहियो, यसको साथसाथमा भौतिक विकास पनि चाहियो। सनातन धर्मको दुईटा कुरा, सुन्दर घर पनि चाहियो। आज हामी सबैले सुन्दर घर बनायौँ, तर त्यो घरमा सुख शान्ति र आनन्द केले आउँछ? अध्यात्मले आउँछ। सनातन धर्मको भौतिकताले 84 व्यञ्जनहरू खानेकुराहरू टेबलमा जुटे, तर खान बस्ने बित्तिकै भोक केले लाग्दछ? अध्यात्मले लाग्छ। सनातन धर्मको भौतिकताले विश्व दर्शन, हामी चन्द्रलोक पनि पुग्न पाउँछौँ, करोडौँ अरबौँ डलर भयो भने विश्व दर्शन भौतिकताले अवश्य गराउँछ, तर आत्मदर्शन र ईश्वर दर्शन केले गराउँछ? अध्यात्मले गराउँछ। सनातन धर्मको भौतिकताले नारा लगाउन सिकाउँछ सज्जन, तर अध्यात्मले के गर्छ? प्रार्थना गर्न सिकाउँछ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। सनातन धर्मको भौतिकताले के गर्छ त भन्दा शिक्षा प्राप्ति गर्छ। अहिले हाइएस्ट एजुकेसन वर्ल्ड वाइड, विश्वमा अहिले सारा नागरिकहरू बडा शिक्षित भइराखेका छन्। शिक्षा भौतिकताले प्राप्त हुन्छ, तर संस्कार केले प्राप्त हुन्छ? अध्यात्मले प्राप्त हुन्छ। सनातन धर्मको रावण सबभन्दा विद्वान थिए, रामभन्दा पनि रावण विद्वान। रावणको यहाँ नाभि गाडेको क्षेत्रमा पनि हामी आएका छौँ, जन्म क्षेत्रमा। जटाकटा हसम भ्रमम भ्रमम निलिम्प निर्झरी भुजङ्ग प्रया छन्दमा ग्रन्थ लेखे, अनेक रावण संहिताहरू लेखे। रामभन्दा विद्वान छन्। फेरि वर्णको व्यवस्थाले पनि ब्राह्मण कुलमा जन्मिए, तर हजुरहरू कसैले छोरा नातिको नाम रावण भन्ने राख्नु भएको छ कि छैन? रावण राम भन्ने त धेरैले राख्यौँ, तर रावण राख्यौँ न। कारण के हो त? रावण शिक्षित त थिए तर दीक्षित थिएनन्, संस्कार थिएन। सनातन धर्मको त्यसो हुनाले नाम पनि लिन चाहँदैनौँ हामी। यद्यपि उनी विद्वान थिए, उनका स्तोत्र पाठ गर्छौँ। हिजो आज रावणको शालिगको बारेमा पनि विवाद आएको मैले सुनिराखेको छु। यदि रावणलाई साह्रै उपेक्षा गर्ने हो भने रावणका ग्रन्थ पढ्ने कि नपढ्ने अध्यक्षजी? जटाकटा आदि हरेक आश्रममा गुरुकुलमा हामी पढाइराखेका छौँ रावणका स्तोत्रहरू। त्यसो हुनाले रावणले त्यति बेला उनले सानो एउटा गल्ती गरे, त्यो कुरालाई हामी स्वीकार्छौँ। अब अहिले हामी यो मायालाई मानिराखेका छौँ, यो मायाको युनिभर्सिटी खोलिराखेका छौँ एकातर्फ भने अर्कातर्फ रावणलाई भगाइराखेका थियौँ। किन योग मायासँग म बिल्कुल निकट सम्बन्ध राख्छु, भोजपुर दिङ्लासँग सम्बन्धित भएको हुनाले। भनेपछि कुनै बेलामा त्यो अवस्था स्थिति थियो। त्यसो हुनाले रावणका स्तोत्रहरूलाई पनि कतिपयले जटाकटा हसम भ्रमण पाठ गर्नु हुँदैन भन्छन्, तर यो शिवप्रीतिको लागि अनिवार्य पाठ गर्नु भनेर धर्मशास्त्रमा लेखिएको कुरा हो। सनातन धर्मको शरीर पक्ष भौतिक हो भने यो बाहिर देखिने शरीर भौतिक हो, यो देखिने लाउडस्पिकरका उपकरणहरू भौतिक पक्ष हुन् भने यसभित्रको नदेखिने पावर करेन्ट यो अध्यात्म पक्ष भए जस्तै।
शरीर चाहिँ भौतिक पक्ष हो, शरीरलाई चलाउनेवाला आत्मा के हो त भन्दा अध्यात्म भनेको त्यही हो। आत्मामा अधि उपसर्ग लागेको छ, व्याकरणको नियमले यण प्रत्यय पनि भएको छ। त आदरणीय महानुभावहरू, तपाईँहरूलाई हिजो आउँदा बाटामा जे जस्तो कठिनाई भएको छ, भोजन पानीमा जे जस्तो भयो होला, त वास्तवमा त्यसका लागि हजुरहरूले अवश्य दुःख नमानिदिनु होला। र आज हाम्रो यहाँको छोटो कार्यक्रम, आदरणीय यो यात्राका अध्यक्ष हुनुहुन्छ गोविन्द कणेलजी, उहाँको निर्देशन अनुसार छोटो कार्यक्रम भइसकेपछि आज हामीहरूले पोखरा पनि पुग्नु छ, अनि धाममा पुग्ने कार्यक्रम पनि समितिले जे जस्तो समयमा जहिले निर्धारण गरेको छ त्यो अनुसार हामी पुग्छौँ। र हामी छोटो कार्यक्रम गएर हिजो जहाँ आउँदाखेरि बिचमा प्रसाद ग्रहण गऱ्यौँ, राम नदी रामदीमा, त्यहाँ पनि हामीहरू एकछिन विश्राम गर्छौँ। यिनै मङ्गलमय भावनाको साथसाथमा मैले मेरो यात्राको बारेमा पनि जानकारी गराएँ। यिनै मङ्गलमय भावनाको साथसाथमा मलाई एउटा सुअवसर म्याग्दी जिल्लाले दिएको छ। गलेश्वर विराट महायज्ञदेखि लिएर पुला आश्रममा भएको विराट महायज्ञ, जगन्नाथ धाममा भएको विराट महायज्ञमा पनि आदरणीय गलेश्वर विकास समिति लगायत यस क्षेत्रका विशिष्ट समाजसेवीहरूले आमन्त्रण गरेर अलिअलि छेउछाउबाट सेवा गर्ने सुअवसर प्रदान गर्नुभयो। यसका लागि यहाँ आउँदाखेरि मलाई केही नौलो लाग्दैन, बडा आनन्दको अनुभव हुन्छ। यसपछि हाम्रो ऋणी यात्राको पनि हजुरहरूलाई हामी जानकारी गराउँदै जान्छौँ। ऋणी यात्रा अब एउटा यात्रा बाँकी छ, रुरु क्षेत्र ऋषिकेशको यात्रालाई पनि हजुर हामी सबैले अझै भव्यतम रूपमा हजारौँ सङ्ख्यामा उपस्थिति भएर त्यसलाई भव्यतम रूपमा सम्पन्न गर्नु छ भन्ने सूचना र आमन्त्रण सहित मेरा वाणीहरू गलेश्वर भगवानमा अर्पण गर्दछु। गलेश्वर भगवानको, साम्ब सदाशिव देवको, हर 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 महादेव। धन्यवाद।
अब भने म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। गलेश्वर पुलस्त पुलह अन्न क्षेत्रका अध्यक्ष श्री ज्ञानेन्द्र सुवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज यस बोलबम जलार्पण कार्यक्रम 2081 यस गलेश्वरमा सञ्चालन भइराखेको यस कार्यक्रमको आदरणीय अध्यक्षता, आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू र लामो दूरीबाट बोलबम यात्रा गरी गलेश्वरसम्म पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फदेखि साथसाथै पुलस्त पुलह अन्नक्षेत्रको तर्फदेखि यहाँहरूको यात्रा सफल रहोस्, यसको लागि पुनः नमन गर्दै बोलबम भन्न चाहन्छु। आज हामी यस असार महिनाको अन्तिम शनिबारमा छौँ। यो अन्तिम शनिबारमा, श्रावण महिनाको अन्तिम शनिबारमा छौँ। यस श्रावण महिना अत्यन्तै महत्त्वपूर्ण महिनाको रूपमा हामीले लिएका छौँ र यसलाई विशेष गरेर शिवजीको महिनाको रूपमा पनि हामीले लिने गरिराखेका छौँ। यहाँहरूको यस यात्राले हामीलाई अथवा हाम्रो यस पवित्र तीर्थस्थलसम्मका लागि तय गर्नुभयो, यसको लागि पनि फेरि पुनः नमन गर्न चाहन्छु। र यहाँ उपस्थित भइरहँदा आदरणीय व्यासाचार्यज्यूबाट पुलस्त्य पुलहको बारेमा सुमधुर वचनहरू प्रदान गर्नुभयो, जसको कारणले गर्दा हामीले हाम्रा मनलाई पवित्र बनाउन चाह्यौँ, पवित्र बनायौँ र यस्ता किन कार्यक्रमहरू भावी दिनहरूमा पनि हामीले सुन्न पाऊँ र यहाँहरूको यो यात्रा भावी दिनमा पनि गलेश्वरसम्म अथवा यहाँबाट अझै माथि मुक्तिनाथसम्म रहोस्, यसको लागि पनि म कामना गर्न चाहन्छु। र यसरी यात्रा गर्ने क्रममा कहीँ कतै दुविधा भयो होलान्, ती दुविधाहरू पार गर्दै गर्दै पनि यहाँ आउनुभयो, राति आउनुभयो। राति आइसकेपछि पुलस्त पुलह अन्न क्षेत्रले यहाँलाई भोजनको व्यवस्था गर्यो र हामीले साह्रै राम्रो भोजन त गर्न सकेनौँ होला, हाम्रा कतिपय त्रुटि थिए होला, ती त्रुटिहरूलाई यहीँ हामीसँगै विश्राम गरेर यदि हामीसँग कुनै कमी कमजोरी भएको छ भने त्यो कमी कमजोरीलाई सुधार गर्नुहुने मौका दिनुहुनेछ अथवा हामीलाई जानकारी दिनुहुनेछ भन्ने मैले यो पनि अनुरोध गर्न चाहन्छु। र यसरी तपाईँहरूको जुन यो यात्रा छ, यो यात्रा अझै सुखमय रहोस् र सम्बन्धित ठाउँसम्म सुख शान्ति सुव्यवस्थित तरिकाले पुगोस्। यिनै कुराहरू राख्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। जय गलेश्वर महादेव, जय बोलबम। Thank you.
अब भने हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यूको अन्य कार्य व्यस्तताका कारण उहाँलाई हामीहरूले अन्तिमसम्म कुराउन सक्ने छैनौँ र उहाँलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म्याग्दी जिल्लाका जिल्ला अधिकारी श्री लक्ष्मण ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिँड्दै गर्दा आज यो कार्यक्रममा आइपुगेर यो कार्यक्रमको अध्यक्षता गरिरहने कार्यक्रम अध्यक्षज्यू, आध्यात्मिक गुरुज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू तथा सत्यमार्गको मार्गमा लाग्नुभएका सम्पूर्ण महानुभावहरू, मलाई बोल्ने मन त खासै थिएन, तर यहाँ गुरुले भनिसकेपछि मलाई दुई शब्द बोल्न मन लाग्यो। म धर्म भन्ने शब्दको नाम लिन चाहन्न। धर्म भन्दा पनि आध्यात्मिक मानवको अन्तिम गन्तव्य भनेको हामी मोक्ष भन्छौँ। मोक्ष मार्गमा हिँड्ने यो आध्यात्मिक मार्ग हो। आध्यात्मिक मार्गमा हिँड्दाखेरि विविध विविध मार्गहरू त हुन्छन् नै। यहाँहरूले आज जुन बोलबमको माध्यमबाट यस गलेश्वर धाममा भ्रमण गर्नुभएको छ र यो कार्यक्रममा मलाई पनि बोलाएर प्रमुख अतिथिको आसन गराएर यहाँहरूले जुन मलाई एउटा यस मानव कर्ममा यो तपाईँहरूको कर्ममा मलाई सहभागी हुने अवसर निकालिदिनु भएको छ, यसको लागि म आभारी हुँदै तपाईँहरूलाई एकदम धन्यवाद व्यक्त गर्दै तपाईँहरूको यो आध्यात्मिक मार्गको यो बाटोले मोक्ष मार्ग प्राप्त गर्न सफल होस्, म एकदम शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
र भने म कार्यक्रमलाई शुभकामना मन्तव्यतर्फ नै जोड्न गइरहेको छु। सम्पूर्ण वडाहरूको प्रतिनिधित्व गर्दै वडा नम्बर 9 का अध्यक्ष श्री चक्रबहादुर केसीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बोलबम। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। बोलबम यात्राको यो गर्विलो यात्रासँगै यस पावन भूमि गलेश्वर धाममा आयोजित धार्मिक सभाका सभाध्यक्षज्यू, मञ्चासीन सबै सबै मूर्धन्य व्यक्तित्वहरू र मञ्चासीन सबै सबै श्रद्धालु भक्तजनहरू लगायत सबै सबैप्रति मेरो व्यक्तिगत तर्फदेखि र बेनी नगरपालिकाका 10वटै वडाको तर्फदेखि एवं म यसै वडामा रहेको गलेश्वर धाम, पवित्र धाम गलेश्वर धामको क्षेत्रको अध्यक्ष पनि भएका नाताले समग्र वडाको तर्फदेखि पनि सबै सबैलाई हार्दिक नमन टक्राउन चाहन्छु। स्वीकार्नुहोला हार्दिक नमन। सर्वप्रथम त यो महत्त्वपूर्ण धार्मिक यात्रामा पाल्नुभएका सबै सबै श्रद्धालु भक्तजनहरूलाई मेरो व्यक्तिगत तर्फदेखि, समग्र वडाको तर्फदेखि र नगरपालिकाका 10वटै वडाका वडाध्यक्षहरूको तर्फदेखि हार्दिक स्वागत टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण पावन भूमिमा हजुरहरूले जुन पाउकष्ट गर्नुभयो र यहाँ मुक्तिनाथ क्षेत्रको प्रवेशद्वारका रूपमा चिनिएको म्याग्दी जिल्ला मात्रै नभई समग्र देशकै एउटा पवित्र धाम गलेश्वर धाम, जसको महिमाको विषयमा मैले प्रश्न पार्नुपर्ने विषय छैन। व्यासासीन सम्पूर्ण मूर्धन्य व्यक्तित्वहरूले यसको प्रश्न पारिसक्नु भएको छ र तपाईँहरूले यो यात्राको क्रममा म्याग्दी जिल्ला प्रवेश गरिसके पश्चात यो बेनी नगरपालिका क्षेत्रभित्र पर्ने यो पवित्र धामसँगै यसको आसपासमा रहेका धेरै धार्मिक यस्ता महत्त्वपूर्ण स्थलहरू छन् जसले छुट्टै खालको धार्मिक महत्त्व बोकेका छन्। यी सबै धार्मिक स्थलहरूको पक्कै पनि हजुरहरूले केही न केही ज्ञान हासिल गर्नुभयो होला। यसको वस्तुस्थिति, यहाँका विषयवस्तुका बारेमा पक्कै पनि हजुरहरूले केही न केही ज्ञान हासिल गरेर फर्कनुहुनेछ। र समग्र रूपमा भन्नुपर्दा हजुरहरूको यो जुन माङ्गलिक कार्य छ, जुन मङ्गल यात्रा छ, यो धार्मिक यात्रा हजुरहरूको जुन सङ्कल्पका साथ, जुन लक्ष्यका साथ, जुन उद्देश्यका साथ हजुरहरूले यात्रा तय गर्नुभएको छ, यो यात्राको पूर्ण सफलताको मङ्गल कामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्ते, ओम नमः शिवाय।
अब भने म कार्यक्रमलाई सम्मानतर्फ जोड्न गइरहेको छु। आजका हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यसै कार्यक्रमका व्यासाचार्य धर्मगुरु श्री किशोर कुमार गौतमज्यूलाई र सहजीकरण गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्ष श्री गोविन्द प्रसाद कणेलज्यूलाई हार्दिक अनुरोध गर्दै म सम्मान पत्र वाचन गर्न गइरहेको छु। श्री पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम सैना मैना नपा 1 रूपन्देही लुम्बिनी प्रदेश बोलबम जलार्पण यात्रा कार्यक्रम 2081 सम्मान पत्र। प्राचीन ऐतिहासिक धार्मिक तीर्थस्थल स्वयं उत्पत्तिमान श्री पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा विक्रम सम्वत 2081 साल श्रावण 6 गते गुरु पूर्णिमादेखि भाद्र 3 गते ऋषि तर्पणीसम्म सञ्चालन हुने बोलबम जलार्पण कार्यक्रममा अन्तर्गत पर्रोहा गलेश्वर धाम यात्रा कार्यक्रममा सहभागी हुनुभएका तपाईँ बोलबम भक्त गण्डकी प्रदेश म्याग्दी जिल्ला बेनी नगरपालिका बस्ने श्री लक्ष्मण ढकाल जिल्ला प्रमुख जिल्ला अधिकारी ज्यूलाई प्रमुख अतिथिको आतिथ्यतामा यो सम्मान पत्र प्रदान गरिएको छ। सहजीकरण गरिदिनु हुन म पुष्कर कार्की दाजुलाई हार्दिक अनुरोध गर्दछु।
हर हर महादेव।
जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रवचन तथा आफ्नो भजनद्वारा प्रस्तुत गरिदिनु हुनको लागि राष्ट्रिय भजन गायक आचार्य श्री लोकेन्द्र सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी अहिले शिवधाममा रहेका छौँ, जुन धाम अत्यन्तै दिव्य धामको रूपमा पनि शास्त्रहरूमा वर्णन गरिएको छ। पक्कै पनि यो पवित्र पुण्य धाममा आइसकेपछि हामीले मोक्षको बाटो लिइसकेका छौँ। यसै कारणले गर्दा यो गलेश्वर महादेव कस्तो धाम रहेको छ त भन्दाखेरि हामीले भगवानका कथाहरू श्रवण गर्दै गर्दै आएका छौँ। यो गलेश्वर धाम सतीदेवीको गला पतन भएको कारणले यस स्थानमा गलेश्वर महादेवको रूपमा भगवान विराजमान हुनुभएको छ। जय बोलो गलेश्वर महादेवको। यसै कारणले गर्दा भगवान साम्ब सदा शिवजी भनेका कस्ता हुनुहुन्छ त भन्दा सबैलाई माया गर्न सिकाउने, यो सृष्टिमा माया गर्न सिकाउने भनेका भगवान परमेश्वर भोले बाबा नै हुनुहुन्छ। यसै कारणले गर्दा उनै भोले बाबा जसले माया गर्नुभयो, पहिला के भएको थियो त भन्दाखेरिमा दक्ष प्रजापतिले यज्ञ गर्दाखेरि दक्ष प्रजापति भनेका को हुनुहुन्थ्यो त भन्दा शिवजीका ससुरा हुनुहुन्थ्यो। सतीदेवीलाई शिवजीले विवाह गरिसकेपछि, सतीदेवीलाई विवाह गरिसकेपछि उतापट्टि फेरि शिवजीसँग दक्ष प्रजापति रिसाउनु भएको थियो। त्यही कारणले गर्दा सबै देवताहरूलाई आफ्नी छोरीहरूलाई बोलाएर यज्ञ सञ्चालन गर्नुभयो, तर सतीदेवी र शिवजीलाई बोलाउनु भएन। यतापट्टि शिव नभइकन यज्ञ पूर्ण नहुने, तर शिवजीलाई नै बोलाउनु भएन, आफ्नी छोरी सतीलाई पनि बोलाउनु भएन। यही कारणले गर्दा नारद मुनिको मुखारबिन्दबाट आफ्ना पिताजीले यज्ञ घरमा सञ्चालन गरेको तर आफूहरूलाई निम्ता नपाएको खबर पाइसकेपछि सतीदेवीले आफ्ना पतिका साथमा बिदा मागेर मैले यज्ञको दर्शन गर्छु भन्ने इच्छाले यज्ञ मण्डपमा जानुभयो। अनि पितासँग किन बोलाउनु भएन भनेर प्रश्न गर्नुभयो। अनि यसरी भन्दै गइसकेपछि उहाँले अनेक कुरा भन्नुभयो, शिवलाई निन्दा गर्नुभयो, हेला गर्नुभयो। यही कारणले गर्दाखेरि सतीदेवीले अग्निकुण्डमा शिव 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 उच्चारण गर्दै हाम फालेर मर्नुभयो। अनि जब सतीदेवी अग्निकुण्डमा हाम फालेर मरिसकेपछि शिवजीले माता सतीदेवीलाई गलामा आफ्नो काँधमा बोकेर हिँडाल्नुभयो। यसरी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अनेक ठाउँमा जानुभयो र त्यही अवसरमा के भएछ त भन्दा यही काली गण्डकीको तिरैतिर नजिकै हिँड्ने क्रममा यही ठाउँमा हामी जुन अहिले पवित्र ठाउँमा रहेका छौँ, यही ठाउँमा आउँदाखेरि गला पतन भयो। यसरी सतीदेवीको गला पतन भएको कारणले गर्दा यस ठाउँ गलेश्वर महादेवको रूपमा स्थापना भयो। जुन ठाउँमा भगवानको रूप रहन्छ त्यसै ठाउँमा शिवजीको रूप र अनि सतीदेवीको रूप पनि सँगै हुने गर्दछ। किन भन्दा अर्धनागेश्वरको रूपमा, अर्धनारीश्वरको रूपमा भगवान रहनुहुन्छ। त्यसै कारणले गर्दा यो 9 रोपनी जग्गा भएको यस ठाउँमा शिवजी बस्नुभएको छ। यहीँबाट चाहिँ हिमालय पर्वततर्फ शिवजीले बोकेर सतीदेवीलाई लानुभएको थियो। ल सबैजनाले ताली बजाइदिनु होला। म यही धाम सम्बन्धी भजन गाउनेछु। हरि हरे नौरो पनि ठाउँ, नौरो पनि ठाउँ, बोलबम बोलबम बोल्दै आइपुग्यो गलेश्वर धाम। नौरो पनि ठाउँ, नौरो पनि ठाउँ, बोलबम भन्दै आइपुग्यो गलेश्वर धाम। नौरो पनि ठाउँ, नौरो पनि ठाउँ, बोलबम बोल्दै आइपुग्यो गलेश्वर धाम। नौरो पनि ठाउँ, नौरो पनि ठाउँ, बोलबम बोल्दै आइपुग्यो गलेश्वर धाम। नौरो पनि ठाउँ, नौरो पनि ठाउँ, बोलबम बोल्दै आइपुग्यो गलेश्वर धाम। जय बोलो गलेश्वर बाबा धामको। यस्ता प्रकारबाट भगवानको लीला अपरम्पार रहेको छ। यो शिवलीला बुझेरै सकिँदैन, त्यसैले सबैजना ताली बजाएर नाचिदिनु होला। बुझिन मैले जम्मै शिवलीला जम्मै, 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 मेरो भगवान बुझिन मैले जम्मै शिवलीला जम्मै, बुझिन मैले जम्मै शिवलीला जम्मै, मेरो भगवान बुझिन मैले जम्मै शिवलीला जम्मै, बुझिन मैले जम्मै शिवलीला जम्मै, बुझिन मैले जम्मै शिवलीला जम्मै, बुझिन मैले जम्मै शिवलीला जम्मै। हरि हरि। जय बोलो गौरी शङ्कर भगवानको। यसरी जयकार गर्दा चिच्याएर जयकार मनाउनु पर्छ। चिच्याएर जयकार गरियो भने देवता र पितृहरू सबैले आशीर्वाद दिनुहुन्छ। सुस्त बोलियो भने आशीर्वाद कम पाइन्छ। त्यही भएर सबैले चिच्याएर जयकार गरिदिनु होला। जय बोलो गौरी शङ्कर भगवानको, गलेश्वर बाबा धामको, यस पुण्य क्षेत्रको। हरि हरि चक्रशिलाको, हरि चक्रशिलाको जल रहेछ मध्य भागमा प्रभु लीलाको। हरि चक्रशिलाको, चक्रशिलाको जल रहेछ मध्य भागमा प्रभु लीलाको। चक्रशिलाको, चक्रशिलाको जाल रहेछ मध्य भागमा प्रभु लीलाको। चक्रशिलाको, चक्रशिलाको जाल रहेछ मध्य भागमा प्रभु लीलाको। चक्रशिलाको, चक्रशिलाको जाल रहेछ मध्य भागमा प्रभु लीलाको। हरि हरि जाल रहेछ मध्य भागमा प्रभु लीलाको। जय बोलो गौरी शङ्कर बाबा धामको, मोर मुकुट वाले हरिको। हरि हरि। पूर्व गण्डकी बगिन सलल गलेश्वर महादेवको रूपै झलल। पूर्व गण्डकी बगिन सलल गलेश्वर महादेवको रूपै झलल। पूर्व गण्डकी बगिन सलल गलेश्वर महादेवको रूपै झलल। पूर्व गण्डकी लगिन सलल, गलेश्वर महादेवको रूपै झलल, हरि हरि गलेश्वर महादेवको रूपै झलल, हरि हरि गलेश्वर महादेवको रूपै झलल। जय बोलो गौरी शङ्कर भगवानको, गलेश्वर बाबा धामको, पर्रोहा परमेश्वर बाबा धामको। हरि हरि। उत्तर मुक्तिनाथ गण्डकीको शिर, रघुकाली स्नान गरे पर्ने छैन पीर। उत्तर मुक्तिनाथ गण्डकीको शिर, रघुकाली स्नान गरे पर्ने छैन पीर। उत्तर मुक्तिनाथ गण्डकीको शिर, रघुकाली स्नान गरे पर्ने छैन पीर। हरि हरि रघुकाली स्नान गरे पर्ने छैन पीर। जय बोल भागवत भगवानको, सम्पूर्ण कर्तागणहरूको, सज्जन समूहको, आमन्त्रित अतिथिगणहरूको, नवदुर्गा भगवतीको, सतीदेवी माताको, साम सदाशिवजीको, गौरी शङ्कर भगवानको, पर्रोहा परमेश्वर बाबा धामको, नेपाल माताको, मुक्तिनाथ बाबा धामको, वैदिक सत्य सनातन धर्मको, राधा सर्वेश्वर भगवानको। ओम पार्वती पते हर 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 महादेव शम्भो। ल, यति भन्दै म आफ्ना बाणीहरूलाई, भजनहरूलाई यहीँ विसर्जन गर्न चाहन्छु। सबैमा नमस्कार, सम्मान छ, हस्त नमस्कार।
अब भने म पुनः आसन ग्रहणलाई जोड्न गइरहेको छु। पुलस्त पुलह विकास कोषका कोषाध्यक्ष श्री रामचन्द्र चन्द्र शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रम भने सम्मानलाई जोड्न गइरहेको छु। रूपन्देही जिल्ला सैनामैना 2 निवासी मिनकुमारी पुन्ज्यूबाट स्वर्गीय आमा भीममाया बुढाथोकीको सम्झनामा रु 2005 को धनराशिले सहयोग गर्नुभएको छ। उहाँलाई सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रूपन्देही जिल्ला सैनामैना 1 निवासी मिना बस्यालज्यूबाट सम्पूर्ण पितृको सम्झनामा रु 1115 को धनराशिले सहयोग गर्नुभएको छ। उहाँलाई पनि ज्ञान मञ्चमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नवलपरासी जिल्ला सुनौल 5 निवासी हरि नेउपानेज्यूबाट रु 1155 को धनराशिले सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी रूपन्देही जिल्ला सैनामैना 4 निवासी मेघराज खरेलज्यूबाट स्वर्गीय बुवा भुवनेश्वर तथा सम्पूर्ण पितृहरूको सम्झनाको लागि रु 2100 को धनराशिले सहयोग गर्नुभएको छ। उहाँलाई पनि ज्ञानमञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका विशिष्ट अतिथि तथा बेनी नगरपालिकाका उपमेयर श्री ज्योति लामेछानेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बोलबम जलार्पण कार्यक्रम बेनी नगरपालिका यो गलेश्वर धाममा आयोजित यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा आचार्य व्यासाचार्यज्यू, विशिष्ट व्यक्तित्वज्यूहरू, बेनी नगरपालिकाका प्रवक्ता लगायत वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण रूपन्देहीदेखि यहाँसम्मको यात्रा तय गरेर हाम्रो यो ठाउँलाई विशेष स्थानका साथ एउटा आस्थाका साथ यहाँसम्म आउनुभएका सम्पूर्णलाई हार्दिक नमस्कार, अभिवादन, स्वागत व्यक्त गर्न चाहन्छु। सर्वप्रथम उहाँहरूले रूपन्देहीदेखि यो यात्रा म्याग्दीसम्मको यात्रा तय गर्नु, यो बर्खाको बाटो, विभिन्न घटना दुर्घटनाका कुराहरू हामीले सुनिरहेका छौँ, तर भगवानको नाम जपेर यहाँसम्म यात्रा गर्न आइपुग्नु भएको छ। यहाँहरूको यात्रा आफ्नो घर फिर्ता हुने बेलासम्मका लागि यहाँहरूको सकुशल यात्राको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। धर्मगुरुहरू हुनुहुन्छ, धेरै कुरा धर्मको बारेमा व्याख्या गर्नुभएको छ। म त्यति त्यो विषयमा बोल्न जान्दिनँ, किनभने मैले त्यति धेरै यहाँहरूको माझमा बोल्नुपर्छ भन्ने पनि लाग्दैन। मलाई लाग्छ धर्म भनेको कर्म हो। असल मनसायले सत्कर्म गर्न सकियो भने पक्कै पनि भगवानले आफ्नो आशीर्वाद प्रदान गर्नुहुन्छ। जहाँ रहन्छौँ, जुन स्थानमा रहन्छौँ, जुन पदमा रहन्छौँ, जुन ठाउँमा रहन्छौँ, त्यहाँबाट आफ्नो मनले स्वेच्छाले आफ्नो मनले सत्कर्म गर्ने प्रयत्न गरौँ। त्यसपछिको कर्म हामी आफू आफूले आफ्नो ठाउँमा भोग्छौँ, पाउँछौँ। त्यसका लागि भगवान्ले सदैव हामीलाई राम्रो गर भनेर दिनुभएको छ, त्यतातिर म लाग्न चाहन्छु। यो गलेश्वर धामको महिमा हजुरहरूले सुनिराख्नु भएको छ, त्यही सुनेरै यहाँसम्म आउनुभएको छ। धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। धर्मका हिसाबले पनि म्याग्दी जिल्लाको समग्र बेनी नगरपालिकाको कुरा गर्दै गर्दाखेरि यहाँ हामीसँग धर्म र प्राकृतिक स्रोतले भरिपूर्ण भएको ठाउँ हो। हजुरहरूलाई फुर्सद मिल्छ, हेर्न मिल्ने अरू पनि ठाउँ छ। यो आइरहेको समयलाई केही समय यो गलेश्वरबाट पनि अलिकता हजुरहरूले अरू वरपर हेर्न पर्ने ठाउँहरू पनि थुप्रै छन्। प्राकृतिक चिकित्सालयका रूपमा तातोपानी कुण्ड छ, यही बेनी बजारकै नजिकै 10-15 मिनटमा यहाँहरूको यात्रामा पुग्न सकिने ठाउँहरू छ। त्यसले थेरापीको काम गर्छ भनेर थोरै देश विदेशबाट आउने गर्नुहुन्छ। यो गलेश्वर धाम भइहाल्यो। अस्ति भर्खरै अघि गुरुले बोल्दाखेरि पनि राख्नुभएको थियो, रावण विद्वानको एउटा रूप, विभिन्न किसिमका अरू कुराहरू त छँदैछन्। हरेक राम्रोभित्र नराम्रो चिज पनि पाइन्छ। भगवान शिवभित्रै पनि घाँटीमा चाहिँ विष छ हैन, उहाँलाई त्यसलाई चाहिँ उपचार गर्ने अरू भस्म पनि उहाँले बोकिराख्नु भएकै छ। त्यही भएर हरेक चिजभित्र राम्रो र नराम्रो हुन्छ। हामीले कुनलाई महत्त्व दिने भन्ने कुरा पनि आफ्नो ठाउँमा हुन्छ। हामीले आफ्नो कर्मले त्यो राम्रो नराम्रो कसलाई चाहिँ बढी ठाउँ दिने भन्ने हामीभित्रको मनले चाहिँ सोच्नुपर्ने कुरा हो। रावणको जन्मभूमि, त्यो विद्वानको जन्मभूमि, त्यो जन्मभूमिमा हामीले रावण पार्क निर्माण गर्दै गर्दा अहिले केही यो धर्म गुरुहरूले पनि त्यसको लागि चाहिँ नकारात्मक हिसाबले सर्वोच्चमा रिट दायर गरिराख्नु भएको छ। हामीले त्यसलाई एउटा भ्रमण गर्ने उद्देश्य पुलह ऋषिले तपस्या गरेको आश्रमसम्म पुग्ने र त्यहाँ जन्मेका रावणको एउटा मूर्ति बनाउने कार्य चलिरहेको थियो नगरपालिकाको तर्फबाट। रावणको मूर्तिको आधा भाग खुट्टादेखि घुँडादेखि तलको भाग चाहिँ त्यहाँ आइपुगेको छ। त्यो बनाउने क्रममै फेरि सर्वोच्चमा केही गुरुहरूले त्यसको विषयमा रिट दायर गर्नुभएको छ। सर्वोच्चको फैसलापछि त्यसलाई चाहिँ के गर्ने भन्ने विषयमा बेनी नगरपालिकाले सोच्नेछ। गत वर्ष भारतमा बनेको अयोध्यामा बन्दै गरेको रामलीलाका लागि जुन शिला यहाँबाट गएको छ, यो यही गलेश्वर धामको नजिकैबाट यही कालीगण्डकीको शालिग्राम हामीले त्यहाँ पठाएका छौँ। त्यस कारणले पनि यो भूमि यो महत्त्वपूर्ण छ धर्मका हिसाबले। अरू थुप्रै सम्भावनाका कुराहरू छन्। यसलाई हामीले धर्मसँग जोडेर पर्यटन विकास सँगसँगै यहाँको चाहिँ विकास पनि गर्नुपर्छ भनेर बेनी नगरपालिका यसपालि लागिरहेका छौँ। यो बेनी बजार स्थितको यो गलेश्वर मन्दिर मात्रै नभएर गलेश्वर बजारलाई नै एउटा पर्यटकीय गन्तव्य बनाउनुपर्छ। धार्मिक आस्थाका सँगसँगै अरू थुप्रै धार्मिक पर्यटनहरूलाई अरू पर्यटनका पूर्वाधारहरू पनि विकास गर्नुपर्छ भनेर सङ्घीय सरकार, प्रदेश सरकार, विभिन्न दाती निकायहरूसँग हामीले लगातार साझेदारी गरिरहेका छौँ यी विषयहरूमा। यसलाई चाहिँ अलि फरक रूपमा चाहिँ यो गलेश्वर बजारलाई पनि चाहिँ बनाउने गरी हामी लागिरहेका छौँ। यसमा पनि यहाँहरूको यो भ्रमणले एउटा थप इँटा थपेको छ। यहाँहरूले गर्ने प्रचार प्रसारले यसलाई झन् म्याग्दी र बेनी आउने पर्यटन यो प्रवर्धनमा चाहिँ सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। सदैव जहाँ छौँ त्यहाँबाट सत्कर्म गरौँ। सदैव सत्कर्म गर्ने विचार चाहिँ गलेश्वर महादेवले हामी सबैलाई प्रदान गर्न सक्नुहुनेछ, त्यो प्रदान गर्नुहुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूको भ्रमण सफल रहोस्। धन्यवाद, नमस्कार।
अब भने म कार्यक्रमलाई मन्तव्यमै अगाडि बढाउन चाहन्छु। गलेश्वर धामका अध्यक्ष श्री माधव प्रसाद रेग्मीज्यूबाट आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
श्री पर्रोहा परमेश्वर ज्योतिर्लिङ्ग बोलबम धामबाट यस पवित्र भूमि गलेश्वर धाममा आदरणीय व्यासाचार्य गुरु किशोर लोकको नेतृत्वमा आउनुभएका समस्त भक्तजनहरूमा म हार्दिक नमन गर्दछु। भगवान गलेश्वर शिवजीको यहाँहरूलाई आशीर्वाद मिलोस् म हार्दिक प्रार्थना गर्दछु। यस धार्मिक सभाका अध्यक्षज्यू, बेनी नगरपालिकाका उपप्रमुखज्यू, व्यासाचार्य गुरु किशोर गौतमज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा मेरो पुनः नमन छ। हामी खुसी छौँ यस गलेश्वर धाममा यस्तो बर्खा मास यहाँहरूले कष्टपूर्णका साथ यहाँ आउनुभयो, हामी कृतार्थ छौँ। र यहाँलाई म स्मरण गर्न चाहन्छु, यो 23 गते चाहिँ यहाँहरू आउने कार्यक्रम थियो। यसको लागि बेनी नगरपालिका वडा नम्बर 7, 8, 9 का वडा अध्यक्षहरू, यहाँका आमा समूहहरू, टोल समितिहरू बडो उत्सुकता साथ बस्नुभएको थियो। बजार सरसफाइ प्रत्येक घरमा जलघडा राखेर बेनीदेखि यहाँसम्म उहाँहरूको स्वागतको लागि सबै आतुर हुनुहुन्थ्यो। तर यो मौसमको चाहिँ एउटा एलर्ट गरे हुनाले हाम्रो आदरणीय गुरु ब्याङ्ककबाट फर्किएपछि तुरुन्त मलाई फोनमा सम्पर्क गर्नुभयो। यो दिन चाहिँ कार्यक्रम स्थगित भयो। यो भव्य स्वागत चाहिँ यहाँलाई जुन गर्न हामी तयार थियौँ त्यसलाई अलिकता पछाडि घचेटियो। तैपनि यस्तो अवस्थामा पनि यहाँहरू हिजो राति 11 बजे आइपुग्नुभयो। मैले हेरेँ यस्ता चाहिँ उमेर पुगेका आमा बुवा हुनुहुन्छ होइन, यस्तो किसिमको बडा उत्साह साथ यहाँ आउनुभयो। कसरी आउनुभयो होला, म पनि यहाँ 8 बजीसम्म कुरेर बसेँ, फोनमा कन्ट्याक्ट गरिराखेँ, आइपुग्नुभयो। तपाईँहरू धन्य धन्य हुनुहुन्छ। सुत्नको राम्रो व्यवस्था छैन, खानाको राम्रो व्यवस्था छैन, यति लामो यात्रा तय गरेर आउनुभयो, यो सबै भगवान् गलेश्वरको कृपा हो। र यहाँहरूप्रति म पुनः यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र यस्तो छोटो समयमा आदरणीय गुरु व्यासाचार्य किशोर गौतमले नेतृत्व गरेर आउनुभयो। गलेश्वरै आउनुको लागि उहाँ चाहिँ ब्याङ्ककबाट हतारमा आउनुभएको, म गुरुप्रति हार्दिक आभार व्यक्त गर्छु। हाम्रो गुरुको भावनात्मक सम्बन्ध गलेश्वर धाम, पुलस्त्य पुलाश्रम, जगन्नाथ, यी धार्मिक पौराणिक तीर्थस्थलहरू हुन्। त्यस्ता ठाउँमा उहाँहरू आफू व्यासाचार्य भएर दुईवटा महायज्ञको चाहिँ सम्पन्न गर्नुभयो गुरुजीले। उहाँको चाहिँ यो धरतीमा, यो ठाउँमा पात पातमा, कण कणमा, ढुङ्गा ढुङ्गामा उहाँको नाम अङ्कित छ। यहाँका सम्पूर्ण हामी चाहिँ उहाँलाई नाम सम्झेका छौँ। यस्तो चाहिँ विद्वानहरूको विद्वान नेतृत्वमा यहाँहरू आउन पाउनुभयो, यहाँहरूको भाग्यमानी हुनुहुन्छ। र म धेरै भन्न चाहन्न, किन समय पनि छ, हाम्रो यतातिर कार्यक्रम छ। संयोगवश आज सोमबारकै कार्यक्रममा यहाँहरू आउनुभयो र यहाँ पनि हाम्रो बेनी नगरपालिकाको चाहिँ उपमेयर एउटा बहिनी, त उहाँको चाहिँ मन्तव्य सुन्नुभयो। उहाँ पनि एउटा पण्डितको बुहारी हुनुहुन्छ। हाम्रो किशोर गौतमजीको प्रिय पात्र हुनुहुन्थ्यो पण्डित प्रेम प्रकाश पौडेल। र यहाँ चाहिँ मञ्चमा रहने विद्वान वर्गहरू पनि हुनुहुन्छ। यहाँहरूकोसँग नि साक्षात्कार गर्ने समय मिल्यो। र मैले अब धेरै कुरा जान्न, यहाँहरूलाई यो समयमा भव्य स्वागत गर्न पाइएन। हामीले स्वागतलाई तयार थियौँ, त्यो कार्यक्रम रोकियो, तैपनि यहाँ आइपुग्नुभयो। यहाँ जस्तो किसिमको यहाँहरूको चाहिँ बसोबास, खानपिनको व्यवस्था भयो, त्यसलाई खानपिनलाई चाहिँ अमृतै सम्झेर, यो बसोबासलाई स्वर्गै सम्झेर आफ्नो चाहिँ गन्तव्य स्थानमा फर्कनुहुनेछ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै भगवान् शिवजीको चाहिँ गलेश्वर शिवजीको यहाँहरूलाई, यहाँको परिवारको सम्पूर्णको चाहिँ कल्याण होस् भन्ने कामना गर्दै बिदा हुन्छु। जय परुवा परमेश्वर ज्योतिर्लिङ्ग बोलबम धाम, जय गुरु किशोर गौतमज्यू, जय गलेश्वर धाम।
र म सम्मान कार्यक्रमलाई जोड्न गइरहेको छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गर्नुभएका हाम्रा अतिथिज्यूहरूलाई सम्मानको कार्यक्रम रहेको छ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि बेनी नगरपालिकाका उपमेयर श्री ज्योति लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि हाम्रा यात्रा समितिका अध्यक्ष तथा धामका संरक्षक श्री किशोर कुमार गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धामका अध्यक्ष श्री प्रसाद रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गलेश्वर पुलस्त पुलह अन्य क्षेत्रका अध्यक्ष श्री ज्ञानेन्द्र सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हिरालाल कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बोल बम, बोलो बम, हर हर महादेव, शम्भु सदाशिव, गलेश्वरमा खोइ बोल बम भन्नु न, गलेश्वरमा, बेनी बजारमा, सहस्रधारामा, लक्ष्मण घाटमा, देवघाटमा, रानीकुवामा, सबैले भनौँ, प्रेमले भनौँ, एकै स्वरमा, प्रेम भावले, भक्ति भावले, उँचो स्वरमा, तालमा ताल मिलाई, स्वरमा स्वर मिलाई, कहाँबाट आयौँ, कहाँ जाने, के हो खाने, के ल्याएथ्यौँ, के हो लाने, ओढ्ने के हो, के ओछ्याउने, के लिए जाने, कहाँ आयौँ, कहाँ जाने, के छ साथमा, लिने के हो, दिने के हो, सबैले भनौँ, अझै जोडले प्रेमले भनौँ, बोलो बम, बोल बम, बोलो बम। भूखे पेट भजन नहीं हुए गोपाला, ले लो तुम्हारी कण्ठी माला भन्ने जस्तै छ अब। ठिकै छ। आदरणीय सज्जनवृन्द, दानको श्रृङ्खला चलेको छ। मैले अन्य प्रस्तुति अघि गरिसकेको छु। यो दानको श्रृङ्खलामा एउटा मात्रै कुरा भन्न मन लाग्यो। दान दिइरहँदा दान दिने भक्तहरूलाई किन दिन्छौ, तिमीहरू बुद्धि नभएका हुन्, तिमीहरू बुद्धि नभएका हो। दान माग्नेहरू पनि यी ठग्न आएका हुन्, लुट्न आएका हुन्, यिनको पेसा नै यही हो, बेकार हो, यो दान किन गर्छौ भनेर जहाँ तहाँ दान दिने दाताहरूलाई अहिले एकदमै तुच्छ प्राणीको रूपमा हल्का बनाइएको छ। तर हामीले बुझौँ दानको महिमा, आँखाले देखेर बुझौँ। यो विकट ठाउँ, यहाँ यो ठाउँमा गाडीले छोएको पनि धेरै भएको छैन। हामी बोलबम यात्रा, पहिलो बोलबम यात्रा परुवा धामबाट यहाँ आउँदाखेरि 69 सालमा आउने बेलासम्म यो बाटो पिच थिएन, कच्ची बाटो थियो। र हाम्रो भीमनाथ गुरु, श्रद्धेय वन्दनीय भीमनाथ पराजुली गुरु यहीँ हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ यो धाममा जल चढाउन आउने, यहाँ आएर जल चढाउनु पर्छ भन्ने यहाँको समाजलाई चेतना नै थिएन। भर्खर यहाँ गुरु साक्षी हुनुहुन्छ। हामी 69 सालमा आएर पुरा बेनी बजार पुरै पैयलपुर बनाएर बोल बम बोलो बम हर हर महादेव बोल बम सबैले भनौँ बोल बम एकै स्वरमा बोल बम भन्ने भावको साथमा अनि नाच्दै गाउँदै बजाउँदै उहाँबाट यहाँसम्म पैयलपुर यात्रीहरू आएर त्यसपछि अनि यहाँ ओहो साउनमा भगवान भोलेको धाममा जलार्पण गरेपछि यसको महत्त्व यस्तो रहेछ, हामी त पछि परेका रहेछौँ भनेर यहाँको समाजले यो बुझेपछि अहिले ल हेर्नुहोस्, ताली बजाउनुहोस्। तीर्थ गएर के हुन्छ? तीर्थ गएर समाज नै रूपान्तरण हुन सक्छ। एकदम नबुझेको समाजले तीर्थालुहरूलाई हेरेर अत्यन्तै महत्त्वपूर्ण कुराहरू सिक्न सक्नुहुन्छ, यो व्यवहारबाट जान्यो। अर्को कुरो दान दिएर के हुन्छ? दान दिएर यो एउटा चट्टान हो, हामी ढिकमा छौँ। हामी जस्ता हजारौँ भक्तहरूले यहाँ आएर मुठी मानो सँगालेर तीर्थमा आएर दिएको दानले आज हेर्नुहोस् यो भवन कति भव्य बनेको छ। आज हामी आरामले यहाँ 500 सम्म भक्त आयौँ भने यो भवनमा, अर्को भवनमा, अर्को भवनमा, अर्को भवनमा आनन्दले सुत्न पायौँ, अहिले सत्सङ्ग गर्न पायौँ। हाम्रा गाउँमा हाम्रा घरमा यतिका हल खोज्यौँ भने यी व्यवस्थाहरू छैनन्। तर यहाँ यो विकट ठाउँमा के कारणले बन्यो? यस्तै देश विदेशबाट आउने भक्तहरूको मन जब स्वतःस्फूर्त रूपमा जागृत भयो, समितिले एक एक पैसा सदुपयोग गरेर यस्ता यस्ता भवनहरू बनाउनु भयो। आज हामी आनन्दले सत्सङ्ग गर्न पायौँ। यही हो दानको महिमा। एकपटक ताली बजाएर यो भवनहरू, यो दिव्य धामहरू बन्नको लागि जो जसले जहाँ जहाँबाट जुन जुन कालखण्डमा जति जति दान गर्नुभएको छ त्यो हजारौँ हजार गुणा, हजारौँ हजार गुणा परब्रह्म परमात्मा गलेश्वर भगवानका असीम अनुकम्पाले सबैको जीवनमा त्यो प्राप्ति होस् र अझै करोडौँ करोड दान गर्न सक्ने सामर्थ्यवान सन्ततिहरू यी दाताहरूको कुलमा वंशमा जन्मुन्। हामीले यो प्रार्थना गरौँ, तीर्थालुहरूले गरेको प्रार्थना पूर्ण पनि हुन्छ। जोरदार तालीले प्रार्थना गरौँ। यस कारणले कुनै पनि ठाउँमा दान अब घरमा ऋणै काट्नुपर्ने अवस्था छ। दान खोजी खोजी, ऋण खोजी खोजी केटाकेटीले बाटामा निकाली निकाली दान गर्नु पर्दैन। शास्त्रको आदेश नै छ, तिम्रो कमाइको 10% दान गर। तिमीसँग खाने, लगाउने, बस्ने, गाँस बास कपासको व्यवस्था छैन भने तिमीले दान गरिन भनेर तिमीलाई दोष लाग्दैन। एउटा फुलको पात टिपेर चढाउ, त्यो करोड बराबर हुन्छ। तर सक्नेहरूलाई एक ठाउँमा मात्रै होइन, कमाएको 10% जहाँ जति सक्नुहुन्छ थोरै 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 धेरैजनाले दियो भने यस्ता यस्ता भवन बन्दा रहेछन् नि त, यस्ता यस्ता भवन बन्दा रहेछन्। त्यस कारणले दान हामीले दिनै पर्ने हुन्छ, दिनै पर्छ, दिइरहेका छौँ, भविष्यमा पनि दिइरहनेछौँ भन्दै आउनुहोस्। हे रक्षा गर राम, रक्षा गर राम, दान गर्ने दाताको रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान गर्ने दाताको रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान गर्ने दाताको रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान गर्ने दाताको रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान गर्ने दाताको रक्षा गर राम, दान गर्ने दाताको रक्षा गर राम, दान गर्ने दाताको रक्षा गर राम। हरि। दान दिने भावना पनि शुद्ध हुनुपर्छ, कमाई पनि शुद्ध हुनुपर्छ, दान दिने ठाउँ पनि शुद्ध हुनुपर्छ। यदि दिएको दान कुपात्रलाई दियो भने अखाद्य वस्तु खाने त्यस्तो पात्रलाई हामीले सङ्कल्प त्यत्तिकै सहयोग गर्न पाउनुभयो, त्यत्तिकै सहयोग गर्न पाइयो। तर दान भनेर सङ्कल्प गरेर लिने दान हामीले अपात्रलाई दियो, कुपात्रलाई दियो, अयोग्य व्यक्तिलाई दियो भने दान लिनेलाई पनि घाटा हुन्छ, दिनेलाई पनि घाटा हुन्छ। त्यसकारण यी धामहरूमा जहाँ गुरुकुल चलेका छन्, जहाँ शुद्ध ब्राह्मण बटुकहरू, ब्रह्मचारी बटुकहरूले हामीले दिएको भोजन गर्छन्, यस्ता तीर्थालुहरू, यहाँ कल्पवासीहरू, यस्ता यस्ता व्यासजी गुरुजीहरू जहाँ टेक्नुहुन्छ त्यहाँ तीर्थ बनेको छ। गुरुजीहरूका चरण जहाँ पुगेका छन् त्यहाँ तीर्थ बनेका छन्। यहाँ मात्र होइन, म्यानमा होस्, थाइल्यान्ड होस्, अस्ट्रेलिया होस्, जापान होस्, त्यहाँ त्यहाँ पनि भगवान भोलेका भक्तहरू आज लाखौँ लाख रूपमा गुरुजीहरूको दर्शन पाएर उत्साहले अगाडि बढिराखेका छन्। तसर्थ हामी सबैले यस्तो ठाउँमा दिएको दान साँच्चै साँच्चै टक्रक्कै जहाँ दिन चाहेको त्यहाँ पुग्छ। त्यसकारण हाम्रा पितृदेवहरू खुसी हुन्छन्, हाम्रा वास्तुदेवहरू खुसी हुन्छन्, हाम्रा सम्पूर्ण सम्पूर्ण कुलदेवहरू खुसी हुन्छन् र हाम्रो उद्धार हुन्छ। दान दिने यस्तो दिव्य भूमिभन्दा अर्को पवित्र ठाउँ हुँदैन। पात्र त स्वयं गलेश्वर भगवान हुनुभयो, भगवानको नाममा दिएपछि अशुद्धताको कहीँ आयो। दिने के, म दिनेवाला हुँ भन्छौँ हामीले, म दिनेवाला हुँ।
मैले केरा चढाएँ, ल एउटा केरा यो धरतीबाट ननिस्केको एउटा केरा ल्याएर चढाउनुहोस्। धरतीबाट नउम्रेको एउटा फुलको थुङ्गा ल्याएर भगवान्लाई चढाउनुहोस्। के चढायौँ हामीले? हाम्रो सबै भ्रम हो, सब भ्रम हो। त्यसकारण कुन भावले दान चढाउनु होला, गर्नु होला? मेरो के छ र, मेरो के छ र, तिम्रो तिमलाई अर्पण गर्छु, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, तिम्रो तिमलाई अर्पण गर्छु, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, तिम्रो तिमलाई अर्पण गर्छु, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, तिम्रो तिमलाई अर्पण गर्छु, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, तिम्रो तिमलाई अर्पण गर्छु, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, तिम्रो तिमलाई अर्पण गर्छु, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, ए तिम्रो तिमलाई अर्पण गर्छु, मेरो के छ र। राम राम हरि ओम। यता हेऱ्यो रामको, उता हेऱ्यो रामको, यो पनि रामको, त्यो पनि रामको, राम बिना अरू केही छ? तत्त्व बुझ्यो भने यहाँ राम बिना केही छैन, नबुझिकन खोज्ने हो भने राम कहीँ पनि छैन। लौ जानेस्, गुरुजी यहाँ बस्नु भएको छ, मैले झुट बोल्यो भने तत्त्व बुझ्यो भने सम्पूर्ण कुरा राम, नबुझे जीवनभर घुम्दै जाम तर भेटिनुहुन्न राम। त्यसकारण भन्नुहोस् एकदम विश्वास जगाएर, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। भनौँ यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, सारा संसार रामको, मै पनि रामको, सारा संसार रामको, मै पनि रामको। हरि रामकै गर्छु भजन, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु भजन, ताली रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु भजन, ताली रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु भजन, रामकै गर्छु ध्यान, रामकै गर्छु भजन, रामकै गर्छु भजन। हरि। कोही पनि बस्न नपाई। ए रामको नाम गाउँछु म राममा रमाउँछु, म राममा रमाउँछु, रामकै नाम गाउँछु म राममा रमाउँछु, म राममा रमाउँछु, रामको नाम गाउँछु म राममा रमाउँछु, म राममा रमाउँछु, रामको नाम गाउँछु म राममा रमाउँछु, म राममा रमाउँछु, रामको नाम गाउँछु म राममा रमाउँछु, म राममा रमाउँछु, रामको नाम गाउँछु म राममा रमाउँछु, म राममा रमाउँछु, रामको नाम गाउँछु म राममा रमाउँछु, रामको नाम गाउँछु, म राममा रमाउँछु, म राममा रमाउँछु, रामको नाम गाउँछु, म राममा रमाउँछु, म राममा रमाउँछु, रामको नाम गाउँछु, म राममा रमाउँछु, म राममा रमाउँछु, रमाउँछु हरि। कार्यक्रम सञ्चालक एवं अत्यन्तै प्यारो भाइ आत्माराम भट्टराईज्यूलाई अर्पण गर्दछु। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। जय होस्, मङ्गल होस्। नआत्तिनु होला, आरामले भोजन गरेर यहीँ महाप्रसाद लिएर अनि हामी जानेछौँ।
हिरालाल कणेलज्यू। अब भने म कार्यक्रमलाई सम्मानतर्फ जोड्न गइरहेको छु। हाम्रो बोलबम यात्रामा पूर्ण रूपमा सहयोग गर्ने बुटवल 11 इटाभट्टी निवासी स्वर्गीय कृष्ण नन्दन छेत्री तथा गुणाकर नेउपानेज्यूको स्मृतिमा आदरणीय भोले भक्त श्री लोककुमारी नेउपाने तथा सरस्वती खड्काज्यूलाई यस ज्ञानमञ्चमा आए उहाँलाई दोसल्ला ओढाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
विशेष योगदान गर्ने हाम्रा कालीचरण दाई, गुनाखर दाई र हाम्रो कृष्णनन्दन छेत्री उहाँहरूको स्वर्गारोहण भइसकेको छ। तसर्थ उहाँहरूको सम्झनामा हामी गलेश्वरमा उहाँहरूका धर्मपत्नी लोककुमारी नेउपानेज्यूलाई र सरस्वती खड्काज्यूलाई एउटा सम्मान स्वरूप सम्मान गर्न गइरहेका छौँ। उहाँको सम्मानमा जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
यसै गरी रूपन्देही जिल्ला बुटवल 11 निवासी भानुमती खत्रीज्यूबाट रु 505 को धनराशिले सहयोग गर्नुभएको छ। उहाँलाई टिकट तथा रसिद ग्रहण गरिदिनु हुनको लागि म ज्ञानमञ्चमा आमन्त्रण गर्दछु। यसै गरी नवलपरासी जिल्ला बनकट्टी 5 निवासी चित्रमाया पौडेलज्यूले रु 555 को धनराशिले सहयोग गर्नुभएको छ। उहाँलाई पनि टिका तथा प्रसादी ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष तथा यात्रा व्यवस्थापन समिति 2081 का संयोजक श्री गोविन्द प्रसाद कणेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यात्रा व्यवस्थापन समिति 2081 को महासचिव आत्माराम भट्टराई तथा कार्यक्रम सञ्चालक म यस माइक्रोफोनबाट स्टेजबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। बोल बम।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यात्रा महासचिव आत्माराम भट्टराईज्यूलाई। आजको यस धर्मसभाका प्रमुख अतिथिज्यू, ज्ञान मञ्चमा आसीन धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमज्यू, यसै गरेर यस म्याग्दी नगरपालिकाका उपमेयरज्यू, यसै गरेर गलेश्वर अन्न आश्रमका अध्यक्षज्यू, यसै गरेर हाम्रो यस गलेश्वर धामका अध्यक्ष श्री माधव प्रसाद रेग्मीज्यू, गलेश्वर पुलस्य पुलह अन्न क्षेत्रका अध्यक्षज्यू ज्ञानेन्द्र शाहीज्यू, सशस्त्र प्रहरी नायब अतिरिक्त उपरीक्षक श्री नवराज नेपालीज्यू, यसै गरी अतिथिका रूपमा विशिष्ट अतिथिका रूपमा आउनुभएका आचार्य गुरु श्री भीमनाथ पराजुलीज्यू, विश्व हिन्दू महासङ्घ केन्द्रीय सदस्यज्यू, यसै गरेर यस नगरपालिकाका वडा अध्यक्षज्यू, 9 नम्बर वडाका वडा अध्यक्ष, 7 नम्बर वडाका वडा अध्यक्षज्यू, यसै गरेर राष्ट्रिय भजन गायक दाजु हिरालाल कणेलज्यू, यसै गरेर राष्ट्रिय भजन गायक एवं आचार्य लोकेन्द्र सापकोटाज्यू, पशुपति गुरुज्यू लगायत यस धाम गलेश्वर धामका कार्य समितिका सम्पूर्ण परिवारजन एवं यस धाममा सहयोगका रूपमा धाम व्यवस्थापनमा लाग्नुभएका धाम व्यवस्थापनका व्यवस्थापकज्यूहरू, यसै गरेर हाम्रो यस बोलबम यात्रामा विभिन्न जस्तै बनकट्टीदेखि लिएर हाम्रो विभिन्न हाम्रो मुर्गिया, रानी बगिया, यसै गरेर हाम्रो हरेक जिल्लाबाट उपस्थित हुनुभएका हाम्रा बोलबम भक्तजनहरू, यसै गरेर शान्ति सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीज्यूहरू, पत्रकार बन्धुहरू, यात्रा व्यवस्थापन समितिका हरेक आफ्नो जिम्मेवारी लिनुभएका हरेक उपसमितिका संयोजकज्यूहरू, यात्रा व्यवस्थापन समितिका सहसंयोजकज्यू, निर्देशकज्यू लगायत सेवादलका साथीहरू, सवारी साधन यहाँसम्म लिएर आएर यात्रीलाई सकुशल यात्रा गराउने सवारी साधनका चालकज्यूहरू, सम्पूर्णमा हाम्रो यात्रा व्यवस्थापन समितिको तर्फबाट हामी धेरै धेरै आभारी छौँ। हामी 69 सालमा यस गलेश्वर धाममा आएर जलार्पण कार्यक्रम सुरु गरेका थियौँ। आज हाम्रो तेस्रो पटक कार्यक्रम सुरु भएको तेस्रो पटक हामी जलार्पणका लागि आएका छौँ। हामीले अरू यात्रामा जस्तै हामीले यो लामो यात्रा भएको हुनाले साउन्ड सिस्टम, कलाकारहरू पर्याप्त मात्रामा ल्याउन सकेनौँ। यात्रा लामो भएको हुनाले व्यवस्थापनमा कठिनाइ हुने भएको हुनाले हामीले साउन्ड सिस्टमदेखि लिएर हरेक कुराहरू, भजन गायकहरू ल्याउन सकेनौँ। अर्को यात्रामा, रिणीको यात्रामा 30 र 31 गते जुन हाम्रो यात्रा हुँदैछ रुरु क्षेत्रको, त्यो यात्रामा हामी समग्र भजन टोलीदेखि लिएर साउन्ड सिस्टमहरू पनि लैजाने तपाईँहरूलाई जानकारी गराउँदै 31 र 30 गते हुने यात्राको लागि सम्पर्क गर्न हुन पनि सक्नुहुन्छ भने हामी फर्किँदै जाँदा पनि तपाईँहरूले हाम्रा सेवादलका साथीहरूलाई, सचिवालयहरूलाई जानकारी गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ। समय हामीसँग कम छ, किन भन्दा गलेश्वरको यात्रा हामीले 22 गते तय गरेका थियौँ। 22 गते हाम्रो यात्रा विभिन्न कारणले मिडिया मार्फत 22, 23, 24 रेड जोन, घरबाट कोही पनि ननिस्किनु होला, अति आवश्यक परेमा मात्रै जानुहोला, नत्र भने खतराग्रस्त क्षेत्र भनेर हामी जुन जुन ठाउँमा हामी आउँदै थियौँ यो गलेश्वर धामसम्म 34वटा जिल्लामा डेन्जर जोन भनेर मिडियाले हालेको हुनाले हामीले उक्त 22 गतेको कार्यक्रमलाई हामी 27 गते हामीले ल्याउन बाध्य भएका हौँ। तसर्थ हाम्रो यात्रीहरू पनि विगतमा भन्दा कम भयो। कोही यात्रीहरू चारधाम भनेर जानुभयो, कोही कता लाग्नुभयो, कोही कता लाग्नुभयो। पहाडको यात्रा अब यत्रो मिडियाले प्रचार गरिरहँदा हामी यो यात्रामा जाँदा हामीलाई गाह्रो हुन्छ कि भन्ने भक्तजनहरूले सोच्नुभयो, उहाँहरू आउन सक्नु भएन। नआए पनि उहाँहरूलाई पनि हामी विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। आगामी यात्राहरूमा उहाँहरू सहभागी हुनु नै छ। विविध कारणले हाम्रो यात्रा, अहिलेको यात्रामा हाम्रो भक्तजनहरू कम भएको म तपाईँहरूलाई जानकारी गराउँदै हामीलाई सहयोग गर्नुहुने गलेश्वर धाम लगायत अन्य क्षेत्र सम्पूर्ण हाम्रो यात्रा व्यवस्थापन समितिको सिङ्गो टिम सम्पूर्णलाई हामी धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। बोलबम बोलबम गलेश्वर धाम बोलबम। अब भने हामी अन्न क्षेत्रमा जाने। पहिला हामी फोटो खिच्दैछौँ, गुरुजीहरूसँग बसेर हामी यो गलेश्वर धामको मन्दिरको परिसरमा गएर हामी फोटो खिच्नेछौँ संयुक्त हाम्रो। तत्पश्चात हामी भण्डाराको लागि हामी अन्न क्षेत्रमा पुलह अन्न क्षेत्रमा गएर हामी प्रसादी ग्रहण गरेर हामी पुनः गाडीमा चढेर हामी भर्खरै यहाँ गुरुजी अध्यक्षज्यूबाट हामीलाई थोरै पोखरा होइन, हामी बागलुङकाली दर्शन गर्नेछौँ। हामीलाई गुरुले के भन्नु भने तल हामीले पहिला र्याली गरेका थियौँ, त्यो र्याली गरेको ठाउँमा उहाँका भक्तजनहरूले अलिकति त्यहाँ 400 वर्ष पुरानो शिवालयमा मन्दिर छ, त्यहाँ दर्शन गर्न हुन हाम्रो अध्यक्षज्यूले पनि त्यहाँको जानकारी आए अनुसार हामीलाई जानकारी गराएको हुँदा हामी गाडीमा जाँदै दस हामी त्यहाँको दर्शन गर्ने गुरुजीसँग सल्लाह गरेर तपाईँहरूलाई निर्णय बताउनेछौँ भन्दै पुनः यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
नमस्ते बोलबम, म मनोज कुमार शर्मा, बुटवल 2 मैना बगरमा रहेको न्यू इकबाल बॉडी मर्मत उद्योगको तर्फबाट बोलबम यात्रामा जानुहुने बोलबम तीर्थयात्रीहरूलाई यात्राको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त बोलबम।
बोल बम बोलो बम बोल बम बोलो बम देवादिदेव बोलो बम हर हर महादेव बोलो बम शम्भु सदाशिव बोलो बम बोल बम बोलो बम बोलो बम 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 बोलो बम बम बम। जय जय बम बम बोले शम्भु सदाशिव भोले। जय जय बम बम बोले शम्भु सदाशिव भोले। जय हो जय हो जय अविनाशी जय जय कैलाशवासी। जय हो जय हो जय अविनाशी जय जय कैलाशवासी। जय जय बम बम बोले शम्भु सदाशिव भोले। जय जय बम बम बोले शम्भु सदाशिव भोले। जय हो जय हो जय अविनाशी जय जय कैलाशवासी। जय हो जय हो जय अविनाशी जय जय कैलाशवासी। लक्ष्मण घाटमा बोल बम, रानी कुवामा बोल बम, सहस्रधारामा बोल बम, बोलबम धाममा बोल बम, त्रिवेणी धाममा बोल बम, स्वर्गद्वारीमा बोल बम, बोलो बम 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 बोलो बम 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 बोलो बम बम बम। पर्रोहा परमेश्वर जय शिव जय जगदीश्वर। पर्रोहा परमेश्वर जय शिव जय जगदीश्वर। ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर। ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर। पर्रोहा परमेश्वर जय शिव जय जगदीश्वर। पर्रोहा परमेश्वर जय शिव जय जगदीश्वर। ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर। ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर। गङ्गा मैयामा बोल बम, यमुना मैयामा बोल बम, गोदावरी मैयामा बोल बम, सरस्वती मैयामा बोल बम, नर्मदा मैयामा बोल बम, सिन्धु
समागत्य शालग्राम समागत्य गलेश्वर समागत्य तदेव फलप्राप्ति कामनया विशेष रूपेण
गोविन्द म्याडमलाई नछोड है।
बनाइदिने हो कि छवटा त्यो बनाउने हो? फरेन टाइपको त राम्रो देखिन्न मलाई सुट गर्दैन।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहंकार नगर परानी, घमण्ड र अहंकार नगर परानी, जति मै हुँ भने पनि हुन्छ खरानी, जति मै हुँ भने पनि हुन्छ खरानी।
न पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाचुन्जेल मातेर बोल्यो जर्केर, बाचुन्जेल मातेर बोल्यो जर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहिन धेरै नक्कल पारेर, धनी मानी नहिन धेरै नक्कल पारेर, कले लाग्यो सम्पत्ति पोको पारेर, कले लाग्यो सम्पत्ति पोको पारेर। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाचुन्जेल गहनाले नाक कान दुखाउँछन्, बाचुन्जेल गहनाले नाक कान दुखाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्। जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बोलिदेन पापी मन